दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी प्लान प्रेग्नेन्सी अर्थात् महिलाहरूको बच्चा जन्माउने उपयुक्त समय कहिले हो, यसै विषयमा केन्द्रित रहनेछौँ। अबको प्रस्तुतिमा यो एक रिपोर्ट। महिलाहरूका लागि गर्भवती हुन पाउनु सौभाग्यको कुरा हो। विशेष र जोखिम अवस्था भएकोले यसका लागि निकै संवेदनशील हुनु जरुरी छ। सर्वप्रथम त महिला गर्भवती हुनु पूर्व शारीरिक र मानसिक रूपमा तयार हुनुपर्छ। यदि तपाईँ गर्भवती हुने तयारीमा हुनुहुन्छ भने केही कुराहरू ध्यानमा राख्दा उपयोगी हुन्छ। गर्भधारण गर्नु करिब 1 महिना अगाडिदेखि गर्भवती भएको 3 महिनासम्म फोलिक एसिड अर्थात् भिटामिन बी कम्प्लेक्सको सेवन गर्नु उचित मानिन्छ। यसले शिशुको नसा तथा मस्तिष्कको विकास गर्न मद्दत गर्छ। दोस्रो, शिशु जन्माउने सोचमा हुनुहुन्छ भने पहिलो सन्तानसँग बच्चाको जन्मान्तर कम्तीमा पनि 3 वर्ष राख्नुपर्छ। अन्यथा यसले गर्भवतीमा रक्त अल्पताको सम्भावना बढाउनुका साथै शिशुमा कुपोषण हुन सक्छ। गर्भवती हुनु पूर्व महिलामा HIV, thyroid लगायतका समस्या देखिएमा वा यौन अङ्गको संक्रमण देखिएमा पहिले आफ्नो रोगको उपचार गराउनुपर्छ। अन्यथा त्यस्ता समस्या शिशुलाई सर्न सक्ने सम्भावना हुन्छ। गर्भ अवस्थामा विभिन्न शारीरिक तथा मानसिक परिवर्तन आउनु सामान्य मानिन्छ, तर यस्तो अवस्थामा महिलाले आफूलाई हीनताबोध मान्नु हुँदैन। त्यसैले गर्भवती हुनु पूर्व नै शारीरिक, मानसिक, आर्थिक तथा बच्चा हुर्काउने कुरामा सबल हुन जरुरी छ। गर्भवती हुने सही उमेर 20 वर्षदेखि 30 वर्षसम्म हो। यो उमेरका महिलाहरूको शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो हुने भएकोले गर्भधारण सुरक्षित हुन्छ। 20 वर्ष मुनिको उमेरमा शरीर राम्ररी विकास नहुने भएकोले गर्भावस्थामा थुप्रै जटिलताहरू निम्तान सक्छन्। त्यस्तै 35 वर्षभन्दा माथि गर्भधारण गर्दा शिशुमा अपाङ्गता हुने जोखिम रहन्छ। शिशु गर्भमा आएदेखि नै स्वास्थ्य संस्थामा निरन्तर जाँच गराइराख्नुपर्छ। हरेक गर्भवती आमाले स्वास्थ्य संस्थामै गएर दक्ष प्रसुति कर्मीद्वारा प्रसुति सेवा लिनुपर्छ। घरमै प्रसुति गराउँदा विभिन्न खतराका लक्षण देखिन्छन्। त्यस्तो अवस्थामा तुरुन्तै उपचार नपाएमा आमा र बच्चाको ज्यान जान सक्छ। सुत्केरी अवस्थामा कम्तीमा पनि 3 पटक अनिवार्य सुत्केरी जाँच गराउनुपर्छ। सुत्केरी जाँच गराउँदा पहिलो पटक 24 घण्टाभित्र, दोस्रो पटक 3 दिनमा र तेस्रो पटक 7 दिनमा गराउनुपर्छ। सुत्केरी भएको 3 महिनासम्म आइरन चक्की र भिटामिन ए अनिवार्य रूपमा खानुपर्छ। सुत्केरी अवस्थामा साबिक भन्दा कम्तीमा थप 2 पटक पोषणयुक्त खाना खान दिनुपर्छ। यसले आमा र शिशुको वृद्धि विकास राम्रो हुनुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। त्यस्तै सुत्केरी अवस्थामा व्यक्तिगत सरसफाइमा उचित ध्यान दिन जरुरी हुन्छ। यसो गर्नाले संक्रमण हुनबाट बच्न सकिन्छ। बच्चा जन्मिसकेपछि के के कुरामा ध्यान दिनुपर्छ? नव शिशुको नाभि काट्ने बित्तिकै नाभि मलम लगाउनु पर्दछ। यदि अन्य कुनै पनि कुरा लगाएमा बच्चामा संक्रमण हुन सक्छ। नव शिशुलाई जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्दछ र आमाको छातीमा टाँसी न्यानो पारेर राख्नु पर्दछ। ठूलो बच्चाहरू भन्दा नव शिशुहरू चाँडै बिरामी हुने र चाँडै सिकिस्त हुने हुनाले समयमै विशेष ध्यान दिन आवश्यक छ। नव शिशुलाई कुनै पनि संक्रमण हुनबाट जोगाउन धेरै भिडभाड भएको स्थानमा नलग्ने, शिशुलाई छुँदा, स्तनपान गराउँदा साबुन पानीले अनिवार्य रूपमा हात धुने गर्नुपर्दछ। यदि नव शिशुलाई खतराका लक्षणहरू देखिएमा तुरुन्तै स्वास्थ्य संस्थामा लैजानु पर्दछ। गर्भवती हुनु पूर्व आवश्यक तयारी पूरा गरेमा तपाईको स्वास्थ्यमा त सकारात्मक प्रभाव पार्छ नै, जन्मिने शिशु पनि स्वस्थ जन्मिन्छ। त्यसैले आमा र बच्चाको स्वास्थ्यलाई ध्यानमा राखेर मात्र बच्चा जन्माउनु उपयुक्त हुन्छ। दर्शकवृन्द, यो त भयो महिलाहरूले उपयुक्त समयमा बच्चा जन्माउने विषयमा तयार पारिएको रिपोर्ट। अब कार्यक्रममा बच्चाहरूको मुटुमा प्वाल कसरी हुन्छ र यो कस्तो खालको समस्या हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ बाल मुटुरोग विशेषज्ञ डाक्टर उर्मिला शाक्य। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धेरैजसो जन्मजात शिशुहरूमा देखा पर्ने समस्या मध्येको एउटा समस्या हो मुटुमा प्वाल पर्ने। यो कस्तो खालको समस्या हो र कसरी हुन्छ यो रोग?
यो जन्मजात मुटु रोग भन्नाले चाहिँ एउटा कुरा हामीले बुझ्नु पर्दछ कि यो चाहिँ जन्मँदै आमाको गर्भैबाट लिएर आएको चाहिँ रोग हो, यो पछि हुने चाहिँ रोग होइन। त्यसैले नै यसलाई जन्मजात मुटु रोग भनेको हो। यो जन्मजात मुटु रोग भन्नाले चाहिँ 1000 जना जीवित जन्मने बच्चामा चाहिँ 8 देखि 12 जनासम्मलाई लाग्न चाहिँ सक्दछ। भन्नाले झन्डै झन्डै 1% बच्चामा चाहिँ यो जन्मजात चाहिँ मुटु रोग चाहिँ लाग्दछ।
जस्तो त्यत्रो धेरै 1000 जनामा त्यो कममा हुन्छ, तर कारण मेन चाहिँ कारण के हुन सक्छ यसको चाहिँ?
अब यो जन्मजात मुटु रोग संसारमा चाहिँ जहाँ पनि हुन्छन् हैन, तर धेरैजसो कारण चाहिँ थाहै हुँदैन। झन्डै झन्डै 10%मा मात्र यो कारण चाहिँ थाहा हुन्छ यो रोग लाग्नुको पछाडि। त्यसमा पनि कसैले चाहिँ वंशानुगत कारण मानेको छ भने कसैले चाहिँ वातावरणीय प्रभावको असर चाहिँ मानेको छ।
कहिलेकाहीँ एउटै परिवारका अन्य सदस्यहरूमा मुटुको समस्या छ अथवा कुनै पनि रोगले आमाबाउ नै बिरामी हुनुहुन्छ भने यस्तो अवस्थामा वंशानुगत गुणले चाहिँ कतिको प्रभाव पार्छ?
अब यो 10%को जुन कारण छ हैन, वंशानुगत र वातावरणीय प्रतिक्रियामा पनि यसमा चाहिँ अब जस्तै वातावरणीय प्रतिक्रिया भन्नाले चाहिँ जस्तै आमाको कारणबाट हुनेहरू, जस्तै चाहिँ आमाको चाहिँ गर्भावस्था पहिलो 3 महिनाको गर्भावस्थामा विभिन्न इन्फेक्सनहरू, धेरैजसो भाइरल इन्फेक्सनहरू जस्तै रुबेला भाइरस, साइटोमेगालो भाइरस हैन, अब अरू चाहिँ कक्साकी भाइरस, यो भाइरसको सङ्क्रमणबाट जन्मिने बच्चामा पनि यो मुटुको रोग लाग्ने सम्भावना। त्यस्तै चाहिँ अब आमाको गर्भावस्थामा चाहिँ आमाले चाहिँ अब लिन नहुने खालको औषधिहरू सेवन गरेको छ भने अथवा कुनै चाहिँ केमिकल्सको सम्पर्कमा आएको छ भने, कुनै विकिरणको प्रभाव परेको छ भने अथवा चाहिँ आमाले चाहिँ सुर्ती सेवन गर्ने, जान रक्सी खाने, चुरोट खाने भयो भने पनि यस्तो हुनसक्छ। त्यस्तै आमा आफै पनि बिरामी, जस्तै दीर्घकालीन रोगहरू लागेको छ आमालाई, डायबिटिज भयो, ब्लड प्रेसरको रोगहरू लागेको छ, त्यस्तै फिनाइल किटोन युरिया भन्ने विशेष खालको रोग हुन्छ, त्यस्तै सिस्टेमिक लुपस इरिथेमेटोसस भन्ने रोग हुन्छ। यस्तो रोगहरू भएको आमाहरूबाट जन्मिने बच्चामा पनि यो रोग लाग्न सक्छ हैन। त्यसबाहेक चाहिँ आमा आफै पनि मुटुको रोगी बिरामी छ, जन्मजात मुटु रोगको बिरामी छ भने पनि त्यसमा पनि लाग्न सक्छ। त्यस्तै चाहिँ अब गर्भावस्था हुनुभन्दा अगाडि प्री प्रेग्नेन्सी भन्छ, प्री प्रेग्नेन्सी फोलेट डेफिसियन्सीको कारणले पनि हुनसक्छ। त्यस्तै चाहिँ जस्तै आमा धेरै चाहिँ मालनोरिस भएको हैन, उसको चाहिँ कुपोषण भएको अथवा चाहिँ आमा चाहिँ एकदमै ओभरवेट भएको आमाहरूबाट जन्मिने बच्चाहरूमा पनि यस्तो रोग लाग्ने सम्भावना हुन्छ। यिनीहरू भयो चाहिँ वातावरणीय प्रभावहरू चाहिँ भन्यो हैन। तर त्यस्तै वंशानुगत प्रभावमा चाहिँ कुनै कुनै वंशानुगतहरू रोग लागेको छ भने, जस्तै चाहिँ त्यो हुर्किरहेको भ्रूणमा त्यसलाई लागेको छ अथवा चाहिँ कुनै सिन्ड्रोमिक भन्छ त्यसलाई चाहिँ, जुन मुटुमा मात्रै भएन कि अरू विभिन्न सिस्टमहरूमा पनि असर गरेको एउटा सिन्ड्रोमिक चाइल्ड जन्मेको माने भित्र चाहिँ हुर्किरहेको छ भने पनि त्यसमा पनि यो मुटुको रोग लाग्न चाहिँ सक्छ।
जन्मजात शिशुको मुटुमा प्वाल छ भन्न कसरी थाहा पाइन्छ? यसका लक्षणहरू कस्ता कस्ता हुन्छन्?
अब यो मुटुको रोगहरू चाहिँ विभिन्न प्रकारको हुन्छन्। यो चाहिँ अब जन्मिँदैदेखि नै एउटा मुटुको चाहिँ एउटा बनावटमा नै विकृति आउने रोगहरू हो। यसमा प्वाल पनि पर्न सक्छ, कहिलेकाहीँ चाहिँ मुटुबाट निस्कने धमनीहरूको बाटो खुम्चिन सक्छ, रक्तनलिका धमनीहरू नै बन्द हुन सक्छ अथवा धेरै टाइट चाहिँ हुन सक्छ हैन। त्यस्तै चाहिँ एउटै मात्रै होइन, प्वाल मात्रै नपरिकन प्वालको साथसाथमा अब धमनीहरू खुम्चिने, एउटा अब मुटुको चाहिँ पाटोहरूमा कुनै चाहिँ विकासै नहुने, कुनैमा चाहिँ दुईटा कोठा हुनुपर्ने एउटै मात्र कोठा हुने, त्यस्तो विभिन्न खालको विकृतिहरू चाहिँ हुन्छन्। प्वाल मात्रै चाहिँ हुने होइन। यो चाहिँ साधारणतया हामी प्वाल भन्ने चाहिँ सबैलाई चाहिँ एकदमै थाहा भएकै कुरा हो, तर प्वाल बाहेक विभिन्न अरू चाहिँ सँगसँगै भएर पनि त्यो धेरै जटिल प्रकारको पनि जन्मजात मुटु रोग चाहिँ हुन सक्दछ।
जस्तो आमाले चेकअप गराइरहेको स्वास्थ्य संस्थामा आमा आफै गएर, अहिले त पछिल्लो समय महिलाहरू आफै नै सचेत हुन थालेका छन्। जस्तो ग्रामीण क्षेत्रमा एउटी महिलाले चाहिँ बच्चा जन्माइन्, त्यस्तो खालको कुनै मुटुमा समस्या भएको बच्चा जन्माइन्, उसले कसरी थाहा पाउने मेरो बच्चालाई चाहिँ यस्तो खालको प्रब्लम रहेछ भनेर?
हजुर, यो चाहिँ एकदमै राम्रो चाहिँ प्रश्न हो, किनभने यो जान्नै पर्ने कुरा हो। किन भन्दाखेरि हाम्रो जस्तो ठाउँमा सबै सुविधा नभएको ठाउँमा लक्षणकै आधारमा हामी हैन धेरै कुरा चाहिँ अब कस्तो छ भनेर हामी शङ्का गरेर चाहिँ जाँच पडताल गरिन्छ। सुरुमा मैले अघि नै भने जस्तै चाहिँ यो जन्मजात मुटु रोग भनेको आमाको गर्भैबाट भएर आउने रोग हो हैन। त्यही भएर जति चाहिँ यसको रोग चाहिँ जटिलता बढ्दै जान्छ त्यति नै यसको लक्षणहरू छिटो देखा पर्छन्। जस्तै चाहिँ कुनै कुनै चाहिँ अब लक्षण भनौँ न एकदमै सानो प्वाल छ, कुनै चाहिँ अब के भन्छ रक्तनलीको चाहिँ धमनीहरू अलि थोरै मात्रामा मात्रै साँगुरिएको छ भने त्यसले कुनै पनि लक्षण पनि नदेखाउन सक्छ, ताकि त्यो कहिलेकाहीँ ठुलो भएर हुर्किनासम्म पनि केही पनि लक्षण चाहिँ हुँदैन र त्यस्तो अवस्थाको चाहिँ रोगहरू चाहिँ अरू कारणबाट होइन, अब जस्तै अरू समस्या लिएर डक्टरकोमा जाँदाखेरि मात्रै चाहिँ यो इन्सिडेन्टली भन्छ कि अकस्मात चाहिँ पत्ता लाग्छ। तर त्यही रोगहरू मुटुकै भित्रकै रोगहरू, प्वालहरू ठुलो छ, जटिल खालको रोग छ, अलि धेरै मात्रामा चाहिँ विकृति भएको छ भने त्यो जन्मेदेखि नै त्यसको लक्षण आउन सक्छ। जस्तै चाहिँ जन्मिने बित्तिकै बच्चाहरूले चाहिँ एकदमै सास छिटो छिटो लिने, त्यो उमेरको बच्चाको भन्दा एकदमै छिटो छिटो सास फेर्ने, उसको चाहिँ मुटुको धड्कन पनि एकदमै तेज हुने, बच्चाले चाहिँ जति मात्रामा दुध चुस्नु पर्ने हो त्यो दुध नचुस्ने हैन, दुध चुस्दाखेरि पनि एकदम पसिना आइराख्ने, दुध चुस्दा पनि बिचबिचमा चाहिँ थाकेर चाहिँ हैन बच्चाले छोड्ने, अनि एकैछिनमा बच्चा सुत्ने, फेरि उठ्ने, फेरि खान खोज्ने, यस्तो धेरै कमजोरीपनाहरू देखिन्छ। कुनै कुनैमा चाहिँ अब जटिल खालको रोग छ भने बच्चाहरू चाहिँ कुनै कुनै त जन्मिँदा नै निलो भएर जन्मिन्छ, कुनै कुनै चाहिँ जन्मेको केही समयपछि अलिअलि निलो हुनसक्छ, कुनै कुनै चाहिँ जन्मिँदाखेरि ठिकै थियो, बिस्तारै बिस्तारै निलोपना बढ्दै गएर एकदमै निलो हुन्छ, कुनै कुनै चाहिँ रुँदाखेरि मात्रै निलो हुने, अरू बेलामा ठिकै खालको हुन्छ र कुनै कुनै चाहिँ रुँदै रुँदै गएर बेहोस हुने पनि हुनसक्छ। यो चाहिँ अब जटिल खालको र उसको चाहिँ बनावटमा जस्तो खालको विकृति छ त्यो अनुसार लक्षण पनि फरक फरक हुन्छन्। त्यस्तै चाहिँ अब अलिकति ठुलो हुँदै गएपछि त्यसमा चाहिँ धेरै बारम्बार चाहिँ निमोनियाहरू दोहोरिराख्ने चाहिँ हुन्छन् निमोनियाहरू।
जब शिशु गर्भमा आइसकेपछि उसको 3 महिनामा मुटुको निर्माण भइसकेको हुन्छ, जस्तो मुटुमा प्वाल पर्ने समस्या चाहिँ कहिलेबाट सुरु हुन्छ?
पहिलो 3 महिनाभित्रमै उसको चाहिँ जुन डेभलपमेन्ट हुन्छ नि, सुरुको डेभलपमेन्टमा चाहिँ त्यहाँ विकृति भयो भने त्यो त पछि 3 महिनापछि भनेको त उसको चाहिँ खालि साइजहरूमा बढ्दै जाने यस्तो हो। त्यही भएर पहिलो 3 महिनाको गर्भावस्था भनेको धेरै क्रुसियल पार्ट हो कि त्यति बेलाकै गडबडले गर्दा नै चाहिँ यो धेरै जसो चाहिँ देखा पर्छ।
जस्तो मुटुको रोगबाट बच्नको लागि चाहिँ प्रेग्नेन्सी अवस्थामा आमाले कस्तो कुरामा ध्यान दिन जरुरी छ त?
अब अघि भने जस्तै जुन कारण छ त्यसलाई हामीले धेरै ध्यान दिनुपर्ने कुरा छ। जस्तै प्री प्रेग्नेन्सीदेखि हामीले चाहिँ ख्याल गर्नु पर्यो, किन भन्दाखेरि प्री प्रेग्नेन्सीमा चाहिँ फोलेट भन्ने जुन भिटामिन हुन्छ त्यसको कमीले गर्दाखेरि पनि यस्तो मुटुको समस्या भएको बच्चा जन्मिने सम्भावना धेरै भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब गर्भ कस्तो भन्दाखेरि अब प्रेग्नेन्सी हैन प्लान गरेर गर्नु पर्यो। जस्तै चाहिँ प्री प्रेग्नेन्सी उसले चाहिँ फलिक एसिडहरू खाएर पहिल्यै चाहिँ फलिक एसिडको लेभललाई चाहिँ ठिक पार राख्नु पर्यो। त्यो भनेको प्रेग्नेन्सी भन्दा चाहिँ अघिल्लो स्टेज भयो। त्यसै कारणले चाहिँ यदि ऊ चाहिँ ब्लड प्रेसरको हाई भएको बिरामी हो अथवा डायबेटिकको बिरामी हो भने त्यो लेभललाई कन्ट्रोल राख्नु पर्यो। त्यो भनेको गर्भावस्था पछि होइन कि गर्भावस्थाभन्दा अगाडि उसले त्यो लेभललाई चाहिँ नर्मल राख्नु पर्यो। जस्तै ब्लड प्रेसरलाई चाहिँ नर्मल सन्तुलनमा राख्नु पर्यो, ब्लड सुगरलाई सन्तुलनमा राख्नु पर्यो र अरू औषधिहरू खाइरहेको छ भने पनि त्यसलाई पनि डाक्टरको परामर्श अनुसार के गर्न सकिन्छ हैन त्यो गर्नुपर्छ। एउटा मेन चाहिँ आफूमा जुन खालको रोगहरू हुन्छ नि कारण हुने मुटुमा बच्चामा जन्मजात मुटु हुने खालको जुन उसको कारण हुन्छ त्यसलाई चाहिँ रोकथाममा राख्नु पर्यो।
हजुर, जस्तो प्रेग्नेन्सी अवस्थामा त सचेत हुनु जरुरी नै छ।
अवश्य।
बच्चा जन्मिसकेपछि मुटुको समस्या लिएर जन्मिसकेपछि चाहिँ आमा बुवा आत्तिने, परिवार आत्तिने, जोसुकै पनि आत्तिन सक्छ होइन, यसलाई के भयो कस्तो भयो आफ्नो बच्चा भनेपछि जरुरी आत्तिनु जरुरी छ कि छैन त्यसमा चाहिँ?
अब आत्तिनु भन्दा पनि मेन चाहिँ यदि अघि मैले भने जस्तै चाहिँ आमाको चाहिँ गर्भावस्थाको अवस्था, गर्भावस्था भन्दाको अवस्था, यदि उसको चाहिँ घरमा चाहिँ अथवा चाहिँ वंशानुगत कुनै चाहिँ कारणहरू रहेको छ भने उसले पहिले नै यसलाई सचेत भएर चाहिँ एउटा चाहिँ जाँच पडताल गर्नु पर्यो राम्रोसँग हैन। आजभोलि चाहिँ एउटा यस्तो पनि छ कि गर्भावस्थामै बच्चामा चाहिँ मुटु रोग छ कि छैन भनेर जाँच गर्ने प्रविधि चाहिँ नेपालमा पनि धेरै वर्ष अगाडिदेखि नै चाहिँ विकसित भइरहेछ, तर त्यति प्रचार प्रसारमा चाहिँ आएको चाहिँ छैन। त्यसमा चाहिँ अब पछिल्लोपल्ट जन्मेपछि जाँच्ने भन्ने कुरा आफ्नै ठाउँमा छ, तर अहिले चाहिँ गर्भावस्थाको चाहिँ 18 हप्तादेखि चाहिँ बच्चाको मुटुमा समस्या छ कि छैन भने गर्भावस्थामै जाँच गरेर चाहिँ थाहा पाउन सकिन्छ। एउटा यो भयो। दोस्रो भनेको अब रोग अघि भनेको लक्षण अनुसार चाहिँ उसको चाहिँ शङ्का गर्ने ठाउँ छ भने हामी चाहिँ त्यो तुरन्त चाहिँ जाँच चाहिँ गर्नुपर्छ। जस्तै जाँच गर्दाखेरि पनि अब मेन चाहिँ यो फेसिलिटी भएको ठाउँमा जानु पर्यो होइन, किन भन्दाखेरि यो मुटुको रोग लागेको छ भन्ने कुरा सम्पूर्ण जाँच गर्ने ठाउँमा चाहिँ उहाँहरू पुग्नु भएन भने सायद यसको चाहिँ डायग्नोसिसमा चाहिँ अलिक ढिलो हुन चाहिँ सक्छ होइन। त्यही भएको चाहिँ उचित ठाउँमा अथवा सेन्टरमा, मेन सेन्टरमा गएर उसले चाहिँ मेरो बच्चाको यस्तो यस्तो लक्षणहरू छ, यस्तो यस्तो के कसो होला भनेर उसले बुझ्न गएर बच्चाको चाहिँ चेकअपमा चाहिँ ध्यान दिनैपर्छ।
उपचार गरिसकेपछि कुनै पनि बच्चाको मुटुको त्यस्तो सर्जरी गरिसकेपछि उसलाई दीर्घकालीन रूपमा असर हुने सम्भावना हुन्छ कि हुँदैन?
अब यो सबै चाहिँ कस्तो खालको रोग भनेको त्यसमा चाहिँ निर्भर गर्छ। जस्तै सानो सानो मुटुमा प्वाल छ, थोरै थोरै अब रक्तनलीका चाहिँ बाटाहरू अथवा धमनी भल्भहरू खुम्चिएको छ भने त्यसले तुरन्त लक्षण पनि दिँदैन र त्यस्तो चाहिँ कुनै कुनै बेलामा आफसे आफ पनि त्यो चाहिँ सुधार हुँदै जाने पनि हुन्छ, त्यसलाई केही गर्नु चाहिँ पर्दैन। तर त्यस्तै खालको लक्षण चाहिँ त्यो एकदम जटिल खालको छ, त्योभन्दा चाहिँ अब कडापन छ अरे, जस्तै ठुलो मुटुको प्वाल छ भने त्यसको लक्षण त भइहाल्छ, त्यो लक्षण अनुसार चाहिँ उसको उपचार त गर्नैपर्छ। यति भन्दा पनि उसलाई चाहिँ मेन चाहिँ उसको रोग के हो त्यो निदान गर्नु पर्यो। रोगको लक्षण अनुसार उसलाई चाहिँ पहिला चाहिँ सुरु सुरुमा चाहिँ हामीले चाहिँ औषधि उपचार गर्नु पर्यो। औषधि उपचारले पनि उसको चाहिँ रोगमा कुनै सुधार आएन भने हामीले चाहिँ अपरेसनतिर जानुपर्ने हुन्छ, डेफिनेटिभ चाहिँ म्यानेजमेन्टको लाइनमा जानु पर्यो।
यहाँले सेवा दिइरहेको ठाउँमा चाहिँ कस्ता खालका मुटुका समस्याहरू लिएर आउनुभएको छ?
अब हाम्रो शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र भनेको एउटा चाहिँ नेपालको चाहिँ एउटा ठुलै मुटुको चाहिँ एउटा टर्सरी केयर सेन्टर हो होइन। यहाँ त हाम्रो देशभरिकै होइन अब यस्ता मुटुका रोगहरू लागेको र मुटुको रोग लागेको शङ्का भएका बालबच्चाहरू चाहिँ सबै नै आउँछन्। हामीले चाहिँ हरेक थरीको रोगहरू देखेका छौँ। सानो अब भनौँ कि समस्या नहुने सानो प्वालदेखि लिएर धेरै जटिल खालको रोगहरू उसलाई चाहिँ जन्मेको केही दिनभित्रमै अथवा जन्मेको केही घन्टाभित्रमै उपचार गर्नुपर्ने अवस्थाको जटिल खालको रोगहरू पनि आइरहेको हुन्छ।
हजुर, जस्तो अरू मुटुका समस्याहरू जस्तो एउटा प्वाल पर्ने त छँदैछ होइन, अरू समस्याहरू के के हुन सक्छन् बच्चालाई?
अब अघि भने जस्तै मुटुको प्वाल भनेको त सबैले हामीले तपाईँले सबले जाने कुरा भयो, तर हामीले डिटेलमा हेर्ने हो भने यो प्वाल मात्रै भने एक प्रकारको चाहिँ रोग हो, मुटुभित्रको रोग प्वाल हो।
प्वाल भयो, हजुर।
तर अघि भने चाहिँ प्वाल बाहेक उसको चाहिँ विभिन्न चाहिँ यो मुटुको चाहिँ भित्र होइन, मुटुमा निस्कने, मुटुबाट निस्कने अथवा मुटुभित्र जाने रक्तनलीहरू हुन्छ, रक्तनलीको बाटोहरू हुन्छन्, रक्तनलीका भल्भहरू हुन्छन् होइन। त्यस्तै चाहिँ एउटा कोठाबाट अर्को कोठामा जाने भल्भहरू हुन्छन्। त्यो भल्भहरू कसैको खुम्चिने हुनसक्छ, कसैको साँगुरिने हुनसक्छ अथवा कसैको चाहिँ त्यो बन्द पनि हुनसक्छ, पूर्णतया बन्द भएर चाहिँ अति जटिल खालको अवस्था हुनसक्छ। कुनै कुनैमा चाहिँ दुईवटा भेन्ट्रिकल हुनुपर्नेमा चाहिँ त्यहाँ एउटा ह्वाङ्गै परेको एउटा भेन्ट्रिकल हुनु पनि हुनसक्छ। कुनै कुनैमा चाहिँ चारवटा कोठा हुनुपर्ने मुटुमा चाहिँ दुईवटा कोठाले मात्र पनि धानिरहेको चाहिँ हुनसक्छ। तर यो सबै चाहिँ डिफ्रेन्ट क्याटेगोरीको रोगहरू भयो कि जति जति यस्तो चाहिँ स्ट्रक्चरमा चाहिँ धेरै चाहिँ समेटेको हुन्छ, धेरै ठाउँमा डिफेक्ट चाहिँ समेटेको हुन्छ सँगसँगै त्यो चाहिँ जटिल खालको त्यसलाई चाहिँ कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिज चाहिँ भन्छ। जस्तै एक ठाउँमा मात्रै भएको छ भने त्यो चाहिँ एकदम सिम्पल खालको भयो होइन, त्यति चाहिँ दुःख नदिने खालको हुन्छ। तर जति चाहिँ त्यसमा बढी ठाउँको चाहिँ यसमा डिफेक्टहरू हुन्छ त्यो चाहिँ जटिल खालको कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिज हुन्छ।
जन्मजात मुटुको समस्या लिएर जन्मिन्छ कुनै पनि बच्चा होइन, तर यसको परीक्षण चाहिँ कसरी गरिन्छ, उपचार पद्धति कस्तो किसिमको छ?
अब सुरुमा चाहिँ हामीले उपचार गर्दाखेरि पनि ध्यान दिनुपर्ने के मेन चाहिँ उसको मुख्यतया चाहिँ रोग के हो। सानो मात्रै प्वाल छ भने त्यसलाई चाहिँ हामीले अब्जर्भ गर्न सकिन्छ, उसको केही लक्षण छैन भने इभन उसलाई चाहिँ औषधिको पनि जरुरत पर्दैन, तर हामीले फलोअप चाहिँ गर्दै गर्नुपर्छ होइन। र आफसे आफ टालिने सम्भावना पनि हुन्छ। तर जति त्यो बच्चा चाहिँ ठुलो हुँदै जान्छ त्यसको आफसे आफ टालिने सम्भावना पनि कम हुँदै जान्छ, तर उसको चाहिँ समस्या चाहिँ नहुन चाहिँ सक्छ। एउटा चाहिँ यो एकदम साधारण खालको, तर अलिकति त्योभन्दा बढी उसलाई समस्या दिने खालको भनेको उसको डिफेक्ट पनि अथवा चाहिँ त्यो प्वाल पनि अलिक ठुलै हुनुपर्छ। त्यसोमा चाहिँ सुरु सुरुमा हामीले चाहिँ औषधि उपचारमै राखेर उसलाई चाहिँ स्टेबल बनाउनु पर्यो, त्यसपछि मात्रै उसलाई सर्जरीको लागि प्लान गर्नु पर्यो। तर जुन अघि भने जस्तै बच्चा चाहिँ जन्मेदेखि निलो हुने होइन, बिस्तारै निलो भएर जाने, जुन उसको लक्षणहरू भन्नाले हिँड्नै नसक्ने बच्चा हुन्छ, आफ्नो एकदमै बेहोस भएर जाने हो होइन, उसको तौलहरू नबढ्ने, छिटो छिटो निमोनियाहरू भएन, जुन यस्तो खालको लक्षणहरूमा चाहिँ मेडिकल म्यानेजमेन्ट त सुरुदेखि चाहियो नै अपरेसन गर्नुभन्दा अगाडि, तर पछि पनि उसलाई अपरेसनमै जानुपर्छ। तर कुनै कुनै बेलामा यस्तो समेत विकृति हुन्छ कि विभिन्न स्टेजको अपरेसन चाहिने हुन्छ। पहिला अलि अपरेसन गर्यो, त्यो सक्सेस भयो भने त्यसको सेकेन्ड स्टेजको अपरेसन, त्यो पनि अलि सक्सेस भयो भने फेरि अलिक ठुलो भए फेरि स्टेज वाइज यसो अपरेसन हुन्छ। तर यो हरेक स्टेप वाइज अपरेसन सकिसकेर पनि उसको औषधि चाहिँ जीवनभरि खानुपर्ने हुन्छ रोग अनुसार चाहिँ, र उसले चाहिँ जिन्दगीभर डाक्टरको सरसल्लाहमा फलोअपमा चाहिँ बस्नुपर्ने हुन्छ।
जस्तो कि एउटा गर्भ अवस्थामै रहेको शिशुलाई चाहिँ मुटुको समस्या छ भनेर अहिले त थाहा पाइन्छ होइन, पछिल्लो समय अरू अरू अन्य नयाँ प्रविधिहरू के के छन्?
अब मेन चाहिँ बच्चाको पेटैमा रोग छ कि त्यो फिटल इकोकार्डियोग्राफी भन्छ, त्यो चाहिँ हुर्किरहेको भ्रूणको चाहिँ मुटुको भिडियो एक्सरे गर्ने हो, त्यो नै हो एउटा चाहिँ। अनि अर्को भनेको हामीले इसिजी हो, बेसिक हाम्रो इन्भेस्टिगेसन भन्नाले इसिजी, छातीको एक्सरे गर्ने भयो, अनि एउटा भिडियो एक्सरे जुन चाहिँ हामी मेडिकल टर्ममा इकोकार्डियोग्राफी भन्छ त्यो भयो, त्यो भनेको मेन भयो। तर त्योबाट पनि कुनै कुनै बेलामा चाहिँ अब कस्तो खालको अपरेसन गर्ने, यसलाई चाहिँ कुन टाइममा गर्ने भनेर कुनै कुनै यो चाहिँ बेसिक इन्भेस्टिगेसनले नपुग्ने हुन्छ, इन्फर्मेसन चाहिँ पुग्दैन। त्यस्तो बेलामा चाहिँ हामीले सिटीहरू गर्नुपर्ने हुन्छ होइन, छातीको सिटीहरू, मुटुको सिटीहरू, त्यस्तै एमआरआईहरू गर्ने भन्छ। त्यस्तै अरू हामी इन्भेसिभ प्रोसिड्युरहरूलाई चाहिँ विशेष चाहिँ क्याथल्याबमा चाहिँ हाम्रो होइन कार्डियक सेन्टरमा हुने एउटा क्याथल्याबमा लगेर डाइरेक्ट मुटुभित्र हामीले चाहिँ क्याथेटरहरू पठाएर मुटुको चाहिँ विभिन्न प्रेसरहरू नाप्ने, मुटुभित्र रहेको रगतको स्याम्पलहरू तानेर त्यसमा अक्सिजनको मात्राहरू हेर्ने होइन, त्यसमा चाहिँ त्यो चाहिँ प्रविधि पनि छ।
हुन्छ, जस्तै एमआरआई गर्दा सबै प्रविधिहरूलाई उपचार गरिरहँदा उसलाई पेन हुने सम्भावना हुन्छ कि हुँदैन?
अब त्यो इन्भेस्टिगेसनमा चाहिँ यिनीहरू सबै चाहिँ नन इन्भेसिभ भन्छ, जस्तै सिटी भयो, एमआरआईहरू। तर हाम्रो इन्भेसिभ भनेको चाहिँ जुन चाहिँ उसलाई डाइरेक्ट मुटुमै क्याथेटर पठाउनु पर्ने भएकोले त्यस्तो बेलामा चाहिँ पेन त पक्कै हुन्छ होला ठुलो, तर हामी बेहोस गरेर गर्छौँ, बच्चाहरूलाई चाहिँ पुरै बेहोस गरेर गर्ने भएकोले उसले पेन चाहिँ थाहा हुँदैन।
हजुर, जस्तो कि बच्चा जब पेटमा आइसकेपछि उसले भन्न सक्दैन, ऊ बच्चा जन्मिसकेपछि नै उसले त 10 वर्षसम्म 8 वर्षसम्म नबोलुन्जेलसम्म त उसले बोल्न सक्दैन। त्यो अवस्थामा उसलाई त्यो मुटुको प्रब्लमले गर्दाखेरि अरू अन्य असरहरू के के हुन सक्छ?
अब अघि भने जस्तै एउटा चाहिँ छिटो छिटो निमोनिया हुन्छ नि, दोहोरिएर निमोनिया भइराख्ने भन्ने नै एउटा चाहिँ मुटुको रोग हो कि। जस्तै अरू कारण पत्ता लगाएन भने चाहिँ होइन, यो मुटुमा ठुल्ठुलो प्वाल हुनेहरूलाई चाहिँ अथवा चाहिँ सानो होइन कि सानो भन्दा अलिकति ठुलो, हामी मिडियम साइजको भन्छ, स्मल साइज, मिडियम साइज होइन, मोडरेट साइज, लार्ज साइज भन्छ। सानो स्मल साइजको दुःख दिँदैन, तर मोडरेट साइजदेखि भएर त्यसले चाहिँ कसो भने छिटो छिटो निमोनिया हुन्छ। निमोनिया हुँदै गएपछि बिस्तारै फोक्सोको प्रेसरहरू बढ्दै जान्छ अनि मुटुको साइजहरू बढ्दै जान्छ अनि के छ हार्ट फेलरमा जान्छ उसको। त्यसले गर्दाखेरि उसको शरीरमा चाहिँ क्यालोरीहरू पुग्दैन, उसले चाहिँ पौष्टिक आहारहरू नपाएको खण्डमा झन् बच्चाहरू नहुर्किने, त्यही उमेरको बच्चासँग तुलना गऱ्यो भने उसको चाहिँ तौलहरू बढ्दै बढ्दैन, एकदमै सानो, उसको तौल नहुर्किने, नबढ्ने, एक्टिभिटीमा चाहिँ लाग्न नसक्ने, एकदमै कमजोर हुने, पसिना आइराख्ने, सिम्पल खालको चाहिँ एक्टिभिटी पनि गर्न नसक्ने हुन्छ, त्यो चाहिँ लक्षणहरू हुन्छ। त्यस्तै अर्को चाहिँ जुन जटिल खालको रोगहरूमा चाहिँ त्यो निलो भइराख्ने के बच्चाहरू निलो भएपछि उसको शरीरमा त अक्सिजन त पुग्दैन होइन, अक्सिजनको मात्रा नपुगेपछि उसको हरेक डेभलपमेन्टमा असर गर्छ।
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा पहिले र अहिले मुटु रोगीहरूको अवस्था कस्तो छ? मतलब बालबालिकाहरूको अवस्था चाहिँ कस्तो छ?
अवस्था त अब धेरै अघि भने जस्तै यो हरेक हजारजना जीवित जन्मे बच्चामा 8 देखि 12 जना त जसलाई पनि लाग्न सक्छ होइन। त्यही भएर चाहिँ हाम्रो देशमा पनि यो चाहिँ अछुत चाहिँ छैन। यो चाहिँ सायद कस्तो छ भन्दाखेरि डेभलप कन्ट्रीमा होस् होइन, अन्डर डेभलप कन्ट्री होस् या डेभलपिङ कन्ट्री, यो इन्सिडेन्सै भन्छ। इन्सिडेन्स भनेको चेन्ज छैन, तर कुनै देशमा अलिक कम होला, कुनै देशमा अलिक बढी होला, तर होल चाहिँ हाम्रो चाहिँ विश्वको एउटा डाटा अनुसार चाहिँ 1% चाहिँ यो रोग चाहिँ लाग्छ। त्यसमध्ये चाहिँ अब साधारण एकदमै समस्यारहित भनेको कुनै कुनै चाहिँ स्पोन्टेनियसली चाहिँ होइन अब बन्न चाहिँ हुनसक्छ। तर अहिलेको हिसाबमा चाहिँ एउटा के डाटाले केसम्म देखाउँछ भन्दाखेरि जुन नयाँ प्रविधि आयो नि, आमाको पेटैमा हुँदाखेरि रोग पत्ता लाग्यो, यो एकदमै जटिल खालको रोग छ होइन, डक्टरसँग परामर्श गरे, ए तपाईँको बच्चाको यसो यसो जटिल रोग छ, यसो यसो गर्नुपर्छ, लाइफ लङ औषधि खानुपर्ने हुन्छ, लाइफ लङमा चाहिँ उसको चाहिँ धेरै स्टेप वाइज अपरेसनहरू, जटिल अपरेसनहरू गर्नुपर्ने हुन्छ, यस्तो यस्तो उसको आउटकम हुन्छ भनेर बुझेपछि कतिपय चाहिँ परिवारमा भनौँ न आमा बाउले यस्तो बच्चा किन राख्नु त हामीले, किन बच्चालाई पनि गाह्रो, परिवारलाई पनि गाह्रो, हाम्रो होइन हेल्थमा चाहिँ असर गर्ने खालको या सोसाइटीमा पनि यस्तै धेरै जन्म्यो भने त गाह्रो भन्ने बच्चाहरू हुन्छ। यस्तोमा चाहिँ उसले के हेल्प गर्छ भन्दाखेरि यो फिटल इकोकार्डियोग्राफीले चाहिँ आमा बाउलाई चाहिँ डिसाइड गर्ने चाहिँ मौका दिन्छ। अब थाहै नपाइकन भयो भने ल जन्म्यो जन्म्यो, तर यदि यस्तो जटिल बच्चा तपाईँको पेटमा हुर्किरहेको छ, तपाईँले के गर्नुहुन्छ यसो यसो भनेपछि उसले बच्चालाई चाहिँ हामी चाहिँ यो बच्चा चाहिँ नजन्माउने भनेर त्यति बेला नै मेडिकल टर्मिनेसन गर्ने एउटा चाहिँ मौका चाहिँ पाउँछ यो नयाँ प्रविधिले चाहिँ।
जस्तो कि यसलाई न्यूनीकरण गर्न चाहिँ के गर्नुपर्छ? त मुटुमा प्वाल भएका जन्मजात शिशुहरू हुन्छन् कि यस्तालाई अझै कम गर्नको लागि चाहिँ के हुन सक्छ?
अब कम चाहिँ गर्ने भने धेरै गर्न सकिने छैन। यसमा अघि भने जस्तै कारणमा जस्तै 10% मात्रै कारण छैन, एउटा वंशाणु र वातावरणीय प्रतिक्रियामा रहेछ। 90%लाई हामीले केही गर्न सकिँदैन, किन भन्दाखेरि यो त जसलाई पनि हुन सक्ने रोग हो। त्यो 10%मा पनि हामीले गर्ने भनेको आमाको तर्फबाट हेल्दी प्रेग्नेन्सी चाहिँ बनाउन सक्नु पर्यो हामीले भन्नाले आमाले चाहिँ गर्भावस्था हुनुभन्दा अगाडि नै फोलेटको कमी हुनबाट बचाउनु पर्यो। त्यसको कारणले हामीले के हुन्छ, नुनहरूमा आयोडिनहरू थपेर गर्ने, फोलिक एसिडहरू एड कुनै कुनै प्रडक्टमा एड गर्नु पर्यो। आमा चाहिँ आफ्नो चाहिँ कुनै दीर्घकालीन रोग छ भने अघि भने जस्तै ब्लड सुगर लेभल होइन, ब्लड प्रेसरको लेभललाई नर्मल गर्नु पर्यो। त्यस्तै आफ्नो पुरानो दीर्घकालीन रोग छ भने त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो। गर्भावस्थाको समयमा उसले चाहिँ जस्तै खोपहरू लगाउनु पर्यो। अघि भने जस्तै रुबेला भ्याक्सिनहरू छ, त्यो चाहिँ भ्याक्सिनहरू लिएर चाहिँ फ्लूहरूबाट बचाउनु पर्यो। त्यस्तै चाहिँ चुरोटको सेवन गर्नु भएन, रक्सीको सेवन गर्नु भएन, जथाभावी औषधिहरू सेवन जस्तै धेरै जसो छारे रोगको औषधिहरू, विभिन्न हर्मोन्सहरू होइन, अनि अरू कुनै चाहिँ विभिन्न खालको औषधिहरू हुन्छ जसले गर्दाखेरि चाहिँ यो बच्चा हुर्किरहेको बच्चालाई असर गर्ने खालको औषधिहरूको बारेमा चाहिँ बुझ्नु पर्यो। उसले चाहिँ आफ्नो चाहिँ जुन गाइनोकोलोजिस्ट अब्सटेट्रिसियनसँग मैले यो यो औषधि खाइरहेको छु भन्ने कुरा चाहिँ पहिल्यै चाहिँ होइन सरसल्लाह हुनु पर्यो। त्यसै चाहिँ विकिरणबाट बस्नु पर्यो आमाहरूले होइन। जस्तै आफूले स्मोकिङ नगरे तापनि त्यो वातावरण चाहिँ धुवारहित बनाउनु पर्यो। जस्तै चाहिँ घरैमा कसैले चुरोट खाने छ भने त्योबाट बस्नु पर्यो। बाहिर हिँड्दाखेरि पनि हाम्रो जुन पल्युसन, भेहिकल पल्युसनहरू त्यसबाट बस्नु पर्यो होइन। जस्तै वेटलाई चाहिँ नर्मल राख्नु पर्यो, धेरै दुब्लाउने होइन, खानै नखाने गरेको त्यो मालन्युट्रिसन भन्नु भएन। त्यस्तै खाएको खाइ गरेर धेरै मोट्याएर होइन ओबेसिटी पनि बन्नु भएन। यस्तो यस्तो कुरामा चाहिँ धेरै ध्यान दिन सक्यो भने चाहिँ हामीले चाहिँ सायद होइन सम्पूर्ण नभए पनि आंशिक रूपमा चाहिँ जन्मजात मुटु रोगबाट ग्रसित बच्चा चाहिँ जन्मनबाट केही मात्रामा चाहिँ कमी ल्याउन चाहिँ सकिन्छ।
कुनै पनि बालबालिकाहरू अथवा कुनै पनि बच्चाहरू चाहिँ मुटुको समस्या लिएर उपचाररत हुनुहुन्छ अथवा उपचार गरिरहनु भएको छ, उहाँहरूले खान हुने र खान नमिल्ने कुराहरू त्यस्तो केही छ?
बच्चाहरूले चाहिँ यो मुटुकै रोगलाई मात्र चाहिँ यो खानु हुने यो खानु नहुने भन्ने चाहिँ छैन। तर जसले गर्दा भने नि उनीहरूको चाहिँ अब चिसो लाग्नबाट बचाउनु पर्यो, किनभने चिसो लागेपछि यस्तो बच्चाहरू इम्युनिटीहरू कम हुन्छ, छिटो छिटो निमोनिया हुने रोगलाई र चिसोले त झन् चाँडै समात्छ, त्यस्तो भयो एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ हामीले चाहिँ पौष्टिक आहार दिएर उनीहरूलाई स्वस्थ राख्नु पर्यो। विभिन्न अब भ्याक्सिनहरू दिएर रोग इम्युनिटी पावरहरू चाहिँ बढाइदिनु पर्यो ताकि उसलाई छिटो छिटो निमोनिया नहोस् भनेर। भ्याक्सिन चाहिँ एकदमै प्रभावकारी हो यो चाहिँ निमोनिया हुने खालको यो मुटुको रोगहरूमा चाहिँ। तर अरू जस्तै निलो हुने रोगहरूमा चाहिँ पनि त बच्चालाई चाहिँ इम्युनिटी पावर त बढाउनै पर्छ, तर विशेष यही खानुपर्छ उही खानुपर्छ भन्ने चाहिँ छैन, विशेष चाहिँ बार्नुपर्ने चाहिँ छैन।
कुनै पनि बच्चा अथवा बालबालिका चाहिँ मुटुको समस्या लिएर अहिले उपचाररत छन् अथवा मुटुको समस्या भइरहेका छन्, उनीहरूको लागि चाहिँ सल्लाह के हुन सक्छ?
अब एउटा त अघि भने जस्तै यो रोग चाहिँ जसलाई पनि लाग्न सक्छ होइन। 1000जना जीवित जन्मिने बच्चामा 8 देखि 10 जनालाई यो रोग लाग्ने भएकोले र कारण वाइज यो चाहिँ होइन धेरै रोकथाम गर्न नसकिने रोग नै भयो। त्यही भएर चाहिँ सबभन्दा मुख्य कारण भनेको चाहिँ उसको आफ्नो आमाले ध्यान दिनुपर्ने कुराहरू अघि भने जस्तै होइन भयो। अर्को एउटा चाहिँ अरू रिस्क फ्याक्टरहरूलाई पनि बुझ्नुपर्छ, जस्तै आमा बुवा अथवा चाहिँ परिवारमा अरू बच्चालाई जन्मजात मुटु रोग लागेको छ भने यो बच्चाको पनि रिस्क फ्याक्टर हुन्छ भन्ने कुरा पहिल्यै ख्याल गरेर चाहिँ हामीले काउन्सिलिङ गर्नु पर्यो, जेनेटिक काउन्सिलिङ। अर्को एउटा चाहिँ नजिकको नातेदारहरूमा चाहिँ होइन बिहे भएको खण्डमा पनि त्यस्तो आमा बुवाबाट जन्ने बच्चामा चाहिँ यो रोग लाग्ने सम्भावना चाहिँ हुन्छ, यस्तो ख्याल गर्नु पर्यो हामीले। अरू चाहिँ आमाबाट गर्न सक्ने मेन चाहिँ हेल्दी प्रेग्नेन्सी चाहिँ हुन सक्नु पर्यो।
व्यस्त समयका बावजुद पनि हाम्रो लागि समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यस चाहिँ हाम्रो होइन हेल्थ टिभी मार्फत मैले चाहिँ यो जन्मजात मुटु रोगको बारेमा केही जानकारी दिन पाउन मलाई खुसी लागेको छ। सायद यो सुनेर बस्नुभएका या हेरेर बस्नुभएका चाहिँ हाम्रा सम्पूर्ण दर्शकहरूले पनि यो चाहिँ छोटो समयको लागि भए पनि यो हाम्रो जुन अन्तर्क्रिया कार्यक्रमले चाहिँ धेरै फाइदा पुर्याउला भन्ने मैले आशा गरेको छु।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्लान प्रेग्नेन्सी र बच्चाहरूको मुटुमा प्वाल पर्ने विषयमा जानकारी दियौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।